स्थानीय स्तरको योजनाको मात्रै एजेन्डाको मात्रै कुरा रहेन, यो भनेको देश बनाउने र संसदमा आफ्नो भूमिका निर्वाह गर्ने सवाल हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विषयसँग अलिक बढी ध्यान दिनुपर्छ कि भन्ने लाग्छ। किन सांसद हुन जाने साथीभाइहरूले पनि म यो गर्छु त्यो गर्छु भनेर चाहिँ आफ्नो योजनाहरू विकास गर्छु, विकास मात्र ओरिएन्टेड होइन, मेन भनेको चाहिँ माटो बचाउनु पर्यो। माटोको स्वाधीनता सार्वभौम सत्ता कहाँ छ, कसको हातमा छ, त्यो कुरा त देखेकै छ नि त हामीले। जेनजी मुभमेन्टमा चाहिँ यता त सबै प्रष्ट छ। त्यसले गर्दा त्यो विषयलाई पेरिफेरीमा राखेर विकास पनि त्यो स्वाधीनताको ठाउँमा केही पनि होइन। पहिलो प्रायोरिटी स्वाधीनता, देशको सार्वभौम सत्ता, त्यसपछि मात्रै विकास हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मकवानपुरवासी स्थानीय कुराहरू पनि हामीले गर्दै नगर्ने भन्ने त होइन, तर एक चरण उहाँले हामीलाई विश्वास गरेर त्यो स्तरमा हामी पुगिसकेपछि हाम्रो देशको लागि लड्ने कुरा त हामी लडौँला, तर बाँकी स्थानीय तहमा पनि गर्नुपर्ने कामहरूमा हाम्रो श्रम अभियान त हामी जोड्दै जान्छौँ नि त। त्यो त प्र्याक्टिकल्ली व्यवहारिक रूपमा पनि उहाँहरूसँग नजिक भएर हामी काम गर्ने हो। विश्वास गर्ने नगर्ने उहाँहरूको हातको कुरा हो। किनभने हाम्रो सुसंस्कृत, हाम्रो सभ्य जुन संस्कार रीतिरिवाजमा हामी हुर्किएका छौँ, त्यहीँबाट हाम्रो परिवारबाटै हाम्रो चेतनाको कुराहरू हामी सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने जबसम्म हाम्रो चेतनाको बिर्को चाहिँ खुल्दैन नि, तबसम्म त्यो खालको तपाईँको चाहिँ विकृतिबाट हामी मुक्त हुन सक्दैनौँ। त्यसले गर्दाखेरि एउटा जवान हो, तातो रगत छ, रातो बल छ, ताकत छ, तर भन्दै गर्दाखेरि उहाँहरू कसरी चाहिँ गाइड भइराख्नु भएको छ भन्दाखेरि जब राजनीति देशमा बिग्रिन्छ तब यसको परिणाम पनि हो जस्तो लाग्छ मलाई। किनभने कर्मचारीदेखि इभन पुलिस प्रशासनदेखि हरेक चाहिँ तपाईँको के भइरहेको छ भने यो कुराहरूलाई प्रयोग गर्दै उहाँहरूले कमाइ खाने भाँडाको रूपमा बनाइराखेको हो कि भन्ने कता कता मलाई महसुस भइराखेको हुन्छ। हरेक ठाउँमा चाहिँ जिम्मेवारी भनेकै छैन। पहिलो कुरा चाहिँ जे कुरा पनि झारो टार्ने, त्यसलाई गर्ने सवालमा सचेतना कार्यक्रमहरू कति गर्यो त यहाँको प्रशासनले, होइन? जवानहरूलाई तपाईँको चाहिँ युथहरूलाई तपाईँको चाहिँ रचनात्मक एक्टिभिटिजहरू गर्नले सरकारसँग त्यसको योजना के छ त भन्दा केही पनि छैन। खालि तपाईँ समात्ने पक्रिने, फेरि भोलि पनि त्यही प्रक्रिया त दोहोरिरहन्छ त।
नमस्कार, यहाँहरू नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। बागमती प्रदेशको राजधानी हेटौँडा र हेटौँडामा रहेको केन्द्रीय प्रसारण कक्षबाट तपाईलाई हार्दिक स्वागत छ। हामी आम निर्वाचन 2082 विशेषमा छौँ। मकवानपुरको दुईवटा निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको उम्मेदवारी छ। तिनै उम्मेद्वारहरूको कुरा तपाईहरूलाई सुनाइरहेका छौँ। हामीले माघ 6 गते निर्वाचन कार्यालय हेटौँडामा उम्मेदवारी दर्ता गराउन आउनुभएका उम्मेद्वारहरूलाई पनि पाएसम्म, भेटेसम्म र सम्भव भएसम्म स्पेस दिँदै आएका छौँ र अब स्टुडियोबाट तिनै उम्मेद्वारहरूको प्रतिबद्धताहरू, घोषणाहरू र प्रतिस्पर्धा राजनीतिमा युवाको हस्तक्षेपका विषयमा गन्थन मन्थन गरिरहेका छौँ। आज भने हामी श्रम संस्कृति पार्टी, तपाईहरूको मनमा परिसक्यो होला, यो हर्क साम्पाङले स्थापना गर्नुभएको पार्टी हो, हर्कवाद नै छ यसको सिद्धान्त समेत। त्यो पार्टी त्यसले मकवानपुरमा पनि दुवै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको छ। श्रम संस्कृति पार्टी हर्क साम्पाङको त्यो स्थानीय तहको धरानमा पानी ल्याउने सपनादेखि अब मकवानपुर र सिङ्गो देशमा अबको प्रधानमन्त्रीको उम्मेद्वार समेत भन्नुभएको छ। त्यही पार्टीका उम्मेद्वार मकवानपुर जिल्ला अध्यक्ष युनेश लामा सिन्तान हुनुहुन्छ हामीसँग स्टुडियोमा। उहाँ मकवानपुर निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेद्वार हुनुहुन्छ। उहाँ हेटौँडा वडा नम्बर 12 का बासिन्दा हुनुहुन्छ, युवा हुनुहुन्छ र एउटा नयाँ सपना सोचसहित यो पार्टीको उम्मेद्वार बनेर निर्वाचन क्षेत्रमा होमिनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
जस्तो अब मैले भने सुरुवातमै भने यो पार्टी हर्क साम्पाङसँग जोडिएको छ र मकवानपुरमा पनि श्रम संस्कृति पार्टी स्थापनामा यहाँहरू लाग्नुभएको छ, पार्टी अध्यक्ष हुनुहुन्छ। एकाएक यो जेनजी आन्दोलन भदौ 23-24 पछि बनेको पार्टीबाट थोरै समयमा पार्टी खोल्दा खोल्दै अध्यक्ष बन्दा बन्दै चुनाव आयो, चुनावमा होमिनुपर्ने अवस्था छ। के छ, कस्तो कामहरू भइरहेको छ? तपाईँको निर्वाचन क्षेत्रमा 62वटा वडा छ, त्यो वडाहरूमा पुग्न भ्याउने अथवा कहाँ कहाँ पुग्नुभयो, यहीँबाट सुरु गरौँ त हामी।
अहिले नर्मल्ली अब एउटा चुनौती चाहिँ हो, तर यद्यपि हामीले 60-62वटा वडाहरू सबै ठाउँमा अहिले तत्काल त हामी पुग्न सम्भव भएको छैन, तयारीहरू योजनाहरू बनाउँदैछौँ।
पार्टी चाहिँ बनिसक्यो, जिल्ला कमिटी सिङ्गो छ तपाईँहरूको, कति सदस्य छ, कति कार्यकर्ताहरू अहिले समेटिनु भएको छ, यो पनि भन्नु होला।
हामी अहिले जिल्लामा 33 सदस्य प्लस हाम्रो पालिका वाइज प्रत्येक पालिकामा हामी पुगिसकेका छौँ। हाम्रो सङ्गठनहरू आधिकारिक रूपमा बनिसकेको अवस्था हो र सँगसँगै अब यो श्रम अभियानलाई जोड्दै प्रत्येक मकवानपुरवासीलाई चिनाउने क्रममै छौँ अहिले हामी र माया पनि अद्भुत गर्नुभएको छ हामीलाई। त्यसै कारणले म उत्साहित पनि छु।
योभन्दा अगाडि तपाईँ अलिअलि जसपामा पनि राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, पुराना पार्टीहरू। यो एकाएक मकवानपुरमा हर्कवादलाई प्रवर्धन गर्ने यो चुनाव चिन्ह माटो र श्रम संस्कृति पार्टी चाहिँ जरुरी छ भन्ने चाहिँ कहाँबाट तपाईँलाई लाग्यो र तपाईँ यसमा जोडिनु भयो? यसले मकवानपुरको माटो फेर्न सक्छ?
अवश्य नै, किनकि हिजोको पेरिफेरी र अहिलेको पेरिफेरी जुन अघि तपाईँले जेनजीको आन्दोलनको कुरा गर्नुभयो, अहिले फरक परिवेश भइसकेको छ। त्यसले गर्दाखेरि अरूले जसरी अहिले हेर्ने गर्छ फरक ढङ्गले चाहिँ अहिले माटो विशेष गरी अर्ग्यानिक वाद भन्छ यसलाई, हर्कवाद भन्छ। प्रकृति, संस्कृति र प्रविधि तिनवटाको सम्मिश्रणबाट मात्रै देशको अब अभियान, यो देशको विकास सम्भव छ र त्यसको लागि मकवानपुर त अछुतो रहने कुरा आएन। त्यसले गर्दा यो अभियानमा हामी एउटा एज अ एउटा उसको रूपमा मात्रै, प्रतिनिधिको रूपमा मात्रै हो, तर सिङ्गो मकवानपुरवासी सकारात्मक नै छ।
जस्तो अब गाउँ गाउँ जानुभएको छ, कस्तो प्रतिक्रिया पाउनुभएको छ, यो पार्टी जरुरी छ भनेर तपाईँहरूले कसरी उहाँहरूलाई विश्वस्त गराइरहनु भएको छ?
उहाँहरू पहिलो त अहिले पुराना शक्ति अनि पुराना कुराहरू जुन दलले जसरी चाहिँ काम गर्न सकेन, उहाँहरूको असक्षमता कारणले गर्दाखेरि अहिले नयाँहरूलाई वेलकमिङ गर्ने अवस्था चाहिँ छ। प्रष्ट रूपमा हामीले त्यो खालको चाहिँ देखिराखेको छौँ। त्यसमा पनि अझ माटो प्रेमी आम मकवानपुरवासीहरू, विशेष गरी खेती किसानीसँग सम्बन्धित होइन, विशेष गरी श्रमसँग सम्बन्धित मकवानपुरवासीले जो चाहिँ बहुसङ्ख्यक छ, यो राज्य सत्तामा आफ्नो निर्णायक भूमिका पेस गर्न सक्छ, दर्ज गर्न सक्छ, उहाँहरू उत्साहित नै छ।
यो आम सर्वसाधारण उत्साहित भइरहँदा स्थानीय सरकारहरू त ठुला पार्टीहरूको छ, प्रदेश सरकार ठुला पार्टीहरूको छ, त्यही पार्टीहरूले नै गाउँघरका वडाका जनतालाई प्रभावित गर्छन् नि। तपाईँहरू त सत्तामा हुनुहुन्न, त्यसो हुँदाखेरि तपाईँहरू जाँदा हो हो तपाईँहरूको पार्टी त खत्रै राम्रो हो भन्लान्, तर भोट त फेरि ठुला पार्टीतिरै जान सक्छ होला नि। त्यो विषयमा आकलन गर्नुभएको छ?
त्यसमा अब यो चुनाव भनेको चाहिँ अब रणनीतिक विषय पनि हो। हामी उपस्थिति नहुँदाखेरिको अवस्थामा उहाँहरूले गर्ने कुरा छँदै थियो होला, किनभने कतिन्जेल गर्ने भन्ने पनि हुनसक्छ नि त, विकल्प पाइराखेको थिएन।
विकल्प पाइरहेको थिएनन्, तपाईँहरूको बुझाइ त्यो हो।
तर अहिले चाहिँ हामीले आफ्नो उपस्थिति दर्ज गर्दाखेरि चाहिँ मलाई लाग्छ हिजोको स्वतन्त्रको माहौल पनि उहाँहरूले नगर्दाखेरिको उहाँहरूको विकल्प हो नि त। फेरि यो त विकल्प मात्रै पनि होइन, यो चाहिँ एउटा स्पष्ट भिजन, मिसन र एक्सनसहित आएको कारणले गर्दाखेरि हामी अझै केही हदसम्म नयाँमा पनि अझ हामी थप अगाडि छौँ भन्ने चाहिँ लाग्छ।
जस्तो तपाईँले भने अनुसार नै नयाँ, एक त नयाँ अनुहारहरू पनि टन्नै छन् मकवानपुर 2 मा, होइन, 22-23 जना उम्मेदवारमा नयाँ एकजना मात्रै दोहोरिएको हो, अरू सबै नयाँ छन्।
हजुर, हो,
त्यो सँगसँगै तपाईँहरूको पुस्ता, हाम्रो पुस्ताका उम्मेदवारहरू झन् धेरै छन्। नयाँ भन्ने पार्टी भन्ने बित्तिकै झलक्क मान्छेको मनमा फलानुलाई नयाँ भन्ने गरिएको छ, उनीहरूको पनि चाहिँ तावर मावर निकै चर्कै देखिन्छ।
हजुर, हजुर।
यस्तो अवस्थामा तपाईँहरू जस्तो सादगी उम्मेदवार, साधारण उम्मेदवार कसरी गाउँ गाउँ जाने, कसरी प्रस्तुत हुने, कस्तो छ एजेन्डा? मकवानपुरको एजेन्डा चाहिँ के हो त मकवानपुर 2 को?
मकवानपुर 2मा अब यो यस्तो छ कि सर, यो कस्तो छ भने प्रश्न भन्नुपर्दाखेरि यो स्थानीय स्तरको योजनाको मात्रै एजेन्डाको मात्रै कुरा रहेन, यो भनेको देश बनाउने र संसदमा आफ्नो भूमिका निर्वाह गर्ने सवाल हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विषयसँग अलिक बढी ध्यान दिनुपर्छ कि भन्ने लाग्छ। किन सांसद हुन जाने साथीभाइहरूले पनि म यो गर्छु त्यो गर्छु भनेर चाहिँ आफ्नो योजनाहरू विकास गर्छु, विकास मात्र ओरिएन्टेड होइन, मेन भनेको चाहिँ माटो बचाउनु पर्यो। माटोको स्वाधीनता, सार्वभौम सत्ता कहाँ छ, कसको हातमा छ, त्यो कुरा त देखेकै छ नि त हामीले। जेनजी मुभमेन्टमा चाहिँ यता त सबै प्रष्ट छ। त्यसले गर्दा त्यो विषयलाई पेरिफेरीमा राखेर विकास पनि त्यो स्वाधीनताको ठाउँमा केही पनि होइन। पहिलो प्रायोरिटी स्वाधीनता, देशको सार्वभौम सत्ता, त्यसपछि मात्रै विकास हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मकवानपुरवासी स्थानीय कुराहरू पनि हामीले गर्दै नगर्ने भन्ने त होइन, तर एक चरण उहाँले हामीलाई विश्वास गरेर त्यो स्तरमा हामी पुगिसकेपछि हाम्रो देशको लागि लड्ने कुरा त हामी लडौँला, तर बाँकी स्थानीय तहमा पनि गर्नुपर्ने कामहरूमा हाम्रो श्रम अभियान त हामी जोड्दै जान्छौँ नि त। त्यो त प्र्याक्टिकल्ली व्यवहारिक रूपमा पनि उहाँहरूसँग नजिक भएर हामी काम गर्ने हो, विश्वास गर्ने नगर्ने उहाँहरूको हातको कुरा हो।
यहाँले स्वाधीनताको कुरा निकै मिठोसँग उठाउनु भएको छ, अर्को श्रमको कुरा उठाउनु भएको छ। अब श्रम स्वदेशमै गर्नुपर्छ, स्वाधीन हुनुपर्छ भन्नुभएको छ। तर मेरो बुझाइ के छ भने युनेशजी, मकवानपुरका पश्चिम मकवानपुर जो तपाईँको भूगोलमा अहिले तपाईँ उम्मेदवार हुनुभएको छ, अधिकांश भूगोलको लाल पूर्जा स्थानीय मान्छेसँग छैन। कुनै उद्योगपति, व्यापारी, काठमाडौँका भक्तपुरका व्यापारीहरूको हातमा त लाल पूर्जा छ। जो गाउँका मान्छे बसिरहेछन् नि तिनले आफ्नो खेतबारी भनेर त्यो अवस्था छैन। भूमिहीनहरूको कथा अर्कै छ, अव्यवस्थित बाढी पीडित बसोबासीहरूको अर्कै कथा छ। स्वाधीनताको कुरा गरिरहँदा हाम्रो भूमिको स्वामित्व समेत गुम्दै गुम्दै गएको विषय तपाईँको पार्टीसँग नोटिस छ कि छैन? अरूको जग्गामा हामीले श्रम गरेर उत्पादन गरेर फेरि पनि त्यसको बाली चाहिँ मालिकले नै खाने संस्कृति हाम्रो छँदैछ। हिजो पञ्चायतदेखि कसरी जुझ्ने?
अब यसमा चाहिँ तपाईँको स्पष्ट रूपमा भन्नुपर्दाखेरि मैले अघि पनि कुरा गरेँ, पहिलो प्रायोरिटी देशको माटो कुरा हो। त्यसपछि अहिले जुन हजुरले समसामयिक विषय मकवानपुरको माटोको विषयमा विशेष गरी त्यहाँको चाहिँ भूमिहीन सुकुम्बासीको विषयमा चाहिँ हामीले एक खालको चाहिँ हाम्रो पनि मध्यनजर भएको छ, ध्यान आकर्षण भएको छ।
मकवानपुरको माटोको कुरा,
त्यसले गर्दाखेरि जनताबाट आउने कुराहरूमा भोलि जनताको इस्युहरूलाई भोलि त्यो ठाउँमा गइसकेपछि अहिले म यसै गर्छु उसै गर्छु म भन्दिनँ, किनभने हामी चाहिँ कामभन्दा नि बढी, सरी गफभन्दा नि बढी, माफ गर्नु होला, गफभन्दा नि बढी हामी काम गरेर देखाउनेहरू हौँ। त्यसले गर्दाखेरि जनताले विश्वास गर्नुहुन्छ। त्यसपछि हामी के के गर्नुपर्ने त्यो ठाउँमा भोलि पार्टी तपाईँको चाहिँ त्यो आधिकारिक ठाउँमा त्यो कुरा उठाउने ठाउँमा पुग्न पायो भने हामीले गर्ने कुरा त हामी गर्छौँ नै। उहाँहरूलाई त्यो आश्वासन दिलाउन चाहन्छु। भूमिहीनहरूको सवालमा उहाँले आफ्नो भूमिको अधिकार पाउनुपर्छ। त्यहाँ दलाल माफियाको वर्चस्व जुन खालको भइराखेको छ, इभन खानीहरूको कुराहरू पनि तपाईँको एकाधिकार छ होइन। त्यहाँको रिसोर्सहरू तपाईँले त्यो मात्रै होइन, अरू पनि विविध समस्याहरू, त्यहाँको रिसोर्सहरू तपाईँको चाहिँ अनियमित रूपमा तपाईँ चाहिँ रात दुई गुणा दिन चौगुणाको हिसाबले त्यहाँ चाहिँ तपाईँको ओसार पसार भइरहेको छ। त्यसको स्रोतहरू तपाईँको चाहिँ सरकारको उसमा गएको छ कि छैन, त्यो पनि कुराहरू चाहिँ न्यून छ। धेरै समस्या धेरै छ, तर काम गर्ने ठाउँमा हामीले पुगेपछि नीति नियमन गरेर त्यसलाई हामी एक खालको चाहिँ मेकानिजम बनाएर अगाडि बढाउन सक्छौँ।
यो खबरदारीका लागि तपाईँको गाउँपालिका स्तरीय कमिटीहरू बन्यो अहिले, जस्तो पश्चिम मकवानपुर, उत्तरी मकवानपुर, थाहा, राक्सीराङ, कैलाश, हेटौँडाका केही वडाहरू हो,
हजुर हजुर, पालिका स्तरीय हाम्रो टिमहरू हुनुहुन्छ र उहाँले जनताको सवालहरूलाई अहिले लिइराख्नु भएको छ। त्यसले गर्दा उहाँले खबरदारी गर्ने काम पनि गरिराख्नु भएको छ।
भीमफेदी, इन्द्र सरोवर भयो।
भीमफेदी, इन्द्र सरोवर।
मैले के देख्छु भने हरेक दिन जस्तो जिल्ला प्रहरी कार्यालयले बुलेटिन जारी गर्छ, आज दिनभरि हामीले यसो यसो गऱ्यौँ भनेर। त्यसो गरिरहँदा यही कैलाश, राक्सीराङ, मनरी, हेटौँडाको तपाईँको 12, 13 होइन, 15, 16, 17 गाउँमा आमा बुवाहरूले बिरामी हुँदा सिटामोल पाइरहेका छैनन्। छोराछोरी हेटौँडामा ट्रामाडोल चाहिँ एकदम प्याकेट कार्टुनका कार्टुन सहित समातिरहेका छन्। लागु औषधको ठुलो माफिया तन्त्रले हाम्रा युवा पुस्ताहरूलाई बिगारेको छ। जसले लागु औषध ल्याइरहेछ त्यो चाहिँ समातिरहेको छैन। तर पदमपोखरी, हाँडीखोला, मनरी, राक्सीराङ, कैलाशका चाहिँ 16 वर्षका, 14 वर्षका मान्छेहरू पनि यो ट्रामाडोल सहित समातिरहेको छ। यो मुद्दा तपाईँहरूको माटो अभियानभित्र पर्छ कि पर्दैन?
तपाईँले धेरै इम्पोर्टेन्ट कुरो उठाउनु भयो। यो चाहिँ म एउटा युवा भएको हिसाबले पनि
मलाई लाग्छ त्यही दिन पनि तपाईँहरूलाई भोट हाल्न जाने भनेर चाहिँ अघिल्लो दिन उत्साहित भएर बसेका मान्छे ट्रामाडोल खाएर सुतेर भोट हाल्नै नआउने स्थिति छ। क्षेत्र नम्बर 2 को कुरा।
एकदम महत्त्वपूर्ण कुरो उठाउनु भयो हाम्रो रामकुमार सरले। यो चाहिँ तपाईँको एकदम जेन्युन विषय पनि हो। युवाहरूलाई विशेष गरी म चाहिँ के भन्छु भने पहिलो कुरा चाहिँ आम मकवानपुरवासीहरूले बुझ्नुपर्ने कुरा हो। किनभने हाम्रो सुसंस्कृत, हाम्रो सभ्य जुन संस्कार रीतिरिवाजमा हामी हुर्किएका छौँ, त्यहीँबाट हाम्रो परिवारबाटै हाम्रो चेतनाको कुराहरू हामी सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने जबसम्म हाम्रो चेतनाको बिर्को चाहिँ खुल्दैन नि, तबसम्म त्यो खालको तपाईँको चाहिँ विकृतिबाट हामी मुक्त हुन सक्दैनौँ। त्यसले गर्दाखेरि एउटा जवान हो, तातो रगत छ, रातो बल छ, ताकत छ, तर भन्दै गर्दाखेरि उहाँहरू कसरी चाहिँ गाइड भइराख्नु भएको छ भन्दाखेरि जब राजनीति देशमा बिग्रिन्छ तब यसको परिणाम पनि हो जस्तो लाग्छ मलाई। किनभने कर्मचारीदेखि इभन पुलिस प्रशासनदेखि हरेक चिज तपाईँको के भइरहेको छ भने यो कुराहरूलाई प्रयोग गर्दै उहाँहरूले कमाइ खाने भाँडाको रूपमा बनाइराखेको हो कि भन्ने कता कता मलाई महसुस भइराखेको हुन्छ। हरेक ठाउँमा चाहिँ जिम्मेवारी भनेकै छैन। पहिलो कुरा चाहिँ जे कुरा पनि झारो टार्ने, त्यसलाई गर्ने सवालमा सचेतना कार्यक्रमहरू कति गर्यो त यहाँको प्रशासनले, होइन? जवानहरूलाई तपाईँको चाहिँ युथहरूलाई तपाईँको चाहिँ रचनात्मक एक्टिभिटिजहरू गर्नले सरकारसँग त्यसको योजना के छ त भन्दा केही पनि छैन।
खालि तपाईँ समात्ने पक्रिने, फेरि भोलि पनि त्यही प्रक्रिया त दोहोरिरहन्छ त।
भदौमा गाँजा फाँड्ने अनि फागुन चैतमा गाँजा समात्ने के गरी भइरहेछ? यो प्रश्न त बढ्नु पर्ला नि त। अब त साँच्चै पुलिसले गाँजा फाँड्या भए त अब गाँजा नभेटिनु पर्ने,
त्यही त, यसमा चाहिँ म त्यहाँ फिल्डमा म आफै पनि जाँदाखेरि मैले देखेको कुरा यो कतिको भन्न मिल्छ मिल्दैन मलाई थाहा भएन, तर मैले पक्षबाट मैले कुरा राख्दाखेरि चाहिँ तपाईँको प्रशासन जानुहुन्छ त्यहाँ, मोनिटर गर्नुहुँदो रहेछ, अनुगमन गर्नुहुँदो रहेछ, अनि त्यहाँ प्रत्येक घरबाट दामासा हिसाबले उठाएर अनि त्यसपछि त्यो मुराहरू मिलेपछि फर्किने टाइपको, फेरि अनि भएन भने जहाँ मिल्दैन त्यहाँ चाहिँ समातिने, तर जहाँ चाहिँ तपाईँको चाहिँ मिलिरहेको छ त्यो चाहिँ त उहाँहरूले चाहिँ आफ्नो दृष्टिबाट लुकाउने प्रवृत्ति, छोपछाप गर्ने प्रवृत्ति देखिरहेको छ।
जनताका पक्षबाट भन्नु पर्यो हामीले, त्यस्तो पनि छ। स्थानीय स्तरमा राजनीतिक दलहरूको संरक्षण पनि त होला नि त त्यसमा।
त्यो त प्रष्टै देखिन्छ, किनभने यसैलाई उहाँहरूले चाहिँ तपाईँको चाहिँ एउटा मसला बनाइराख्नु भएको छ।
तर यो समाजको मनोदशा त कहिले पनि बाहिर आएन नि।
हामीले
तपाईँले अलि हिम्मत गरेर बोल्नुभयो, आज उम्मेदवार भएकोले बोल्नुभयो, यस्तो कुरा त कहिले पनि आउँदैन। हामी त सधैँ प्रहरीले गाँजा फाँड्यो, नास्यो, फाँड्यो भन्ने नै पढिरहेका छौँ, समात्यो भन्ने पनि पढिरहेका छौँ।
यो ट्रुथ एकदम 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 यो ट्रुथ सत्य भन्ने कुरा छ नि तपाईँको, जे कुरो बाहिर देखिन्छ त्यो अर्कै कुरा भइरहेको छ भित्र।
निकै गम्भीर हो नि यो एजेन्डा, होइन?
यथार्थ मान्छेले चाहिँ तपाईँ हामीले जे कुरा बनी बनाएको कुरा छ त्यो अगाडि ल्याएर देखाइदिन्छौँ मात्रै। जस्तै तपाईँ अब पत्रकार राज्यको चौथो अङ्गमा हुनुहुन्छ, यो लेभलबाट तपाईँहरूले जे कुरो बनिराखेको तपाईँ निष्पक्ष रूपमा आफ्नो कुराहरू राख्नलाई चाहिँ हामी डराउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किनभने त्यो चाहिँ बनी बनाउ मात्रै कुरा छ कि भित्रको रियालिटी जे छ, फिल्डको जे कुरा छ त्यो चाहिँ हामी करिब करिब देखाउन खोज्दैनौँ। त्यसमा केही न केही कुराहरू लुकिएको छ। त्यसले गर्दाखेरि यसैले गर्दाखेरि नै होला सायद हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ त्यसमा आवश्यकता परेको जस्तो लाग्छ मलाई। राइट जे छ, जे कुरा यथार्थ ग्राउन्ड रियालिटी जे छ नि त्यसलाई जस्ताको तस्तै ओकल्ने निकाल्ने मान्छे चाहिन्छ, किनभने चिप्लो कुरो गर्ने मान्छेले देश बिगारेको जस्तो लाग्छ है मलाई चाहिँ।
राम्रो कुराहरू हामीले प्रचार गरेनौँ। जस्तो मैले हिजो पनि अर्को एकजना उम्मेदवारलाई पनि सोधेको थिएँ, आज पश्चिम मकवानपुरको मनोरी हाँडी खोलाको तरकारीले मकवानपुरको पालुङलाई जितिसक्यो, तर हामी के भनिरहेछौँ, हाँडी खोला पालुङको मान्छे लागु औषधै बोकेर हिँडिरहेछ मात्रै भनिरहेछौँ। उत्पादनमा जोडिने कुरासँग जोडेँ मैले तपाईँलाई। आज राक्सीराङ गाउँपालिकाले चाहिँ अब प्रत्येक वडामा 9वटा वडामध्ये 9वटा वडामा 8 अको अमृसै रोपेर पनि हामी बाँच्न सक्छौँ भनिरहेछौँ। फेरि खानेकै समस्याले जगडिरहेको छ, लागु औषधमै जगडिरहेको अवस्था छ। कैलाशको त्यही कुरा छ, थाहाको त्यही कुरा छ, इन्द्र सरोवर, भीमफेदी, होइन, कसले वर्षको पुलिसको बुलेटिन हेर्दा कुन गाउँपालिकाको चाहिँ बढी लागु औषधमा मुद्दामा परे भनेर हामी पनि आजकल त जिल्ला प्रहरीको एकाउन्टेन्ट जस्तो भइरहेछौँ कि फलानु गाउँपालिकामा यतिजनाले लागु औषध बेच्या समात्या भन्ने छ। यो सिङ्गो समाजलाई बिउजाउने काम त तपाईँहरूको हो नि।
जरुर यो चाहिँ बिउजिन्छ पनि, हामी आत्तिनु हुँदैन, निराश हुनु हुँदैन। अब हजारौँ माइल कुद्नु छ भने यात्रा त एकै पाइलाबाट सुरु हुन्छ। त्यसले गर्दा म चाहिँ निराशा छैन, किनभने म पनि एउटा युवा भएको कारणले म पनि युवाको बिचमा गएर आफ्नो कुरा राख्दा कम्ती म उहाँहरूलाई यो कुरा नगर्नुहोस् है भनेर कन्भिन्स गर्न सक्छु नि त। फेरि यो किन भइराखेको छ भन्दाखेरि त्यसको पछाडिको रियालिटी चाहिँ हामीले त्यतिर अलिक वाच गरिराखेको छैनौँ। तपाईँले भन्नुभयो त्यो एकदमै हास्यास्पद पनि भयो होइन, हास्यास्पद पनि हो यथार्थ हेर्दाखेरि हामी त्यो टाइपको एकाउन्टेन्ट मात्र भइराखेका छौँ, तर त्यो किन के कारण भइरहेछ त्यसको कजसम्म ग्राउन्ड रियालिटी हामीले अलिकति अध्ययन गरेको छैन।
ठुलो शक्तिले त्यसलाई संरक्षण गरिरहेछ भन्नु न, त्यही भनौँ, तपाईँ हाम्रो बुझाइ त्यही नै हो।
समस्या त्यो हजुर बाँकी नै छ, जुँदैन।
त्योसँग जुझ्न बाँकी छ, ठुला दलहरू जुधेनन्।
उहाँहरूको त स्पष्ट अब त्यो विषयमा कसरी उ गर्ने भन्ने कुरा नै छैन, किनभने जबसम्म देशमा त्यो खालको समस्या भइरहन्छ तपाईँको त्यतिखेरसम्म उहाँहरूको मसला चल्ने होला नि त, नत्र त तपाईँको सबै सम्पन्न भयो, जनता नै तपाईँको चाहिँ व्यापक रूपमा चाहिँ एक खालको लेभलमा आइसकेपछि त जनताले त बुझ्छ। त्यसले गर्दा त्यो ठाउँमा रहनु, यथास्थितिमा रहनु चाहिँ कता कता मौन रहनु चाहिँ समर्थन गरे भन्छ नि त होइन, एउटा त्यो मौनता चाहिँ सायद त्यही देखिन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब पश्चिम मकवानपुर एउटा तामाङ बाहुल्य क्षेत्र पनि हो, तामाङ समुदायको छ। तपाईँहरू तामाङ समुदायबाट यसपटक धेरै उम्मेदवारहरू पनि हुनुहुन्छ। ठुलो पार्टीदेखि लिएर भर्खर बनेको तपाईँको पार्टीलाई सानो भनिन, नयाँ चाहिँ भन्न त मिल्यो नि त, नयाँ पार्टीसम्मको छ उम्मेदवारहरू छ। यसपटक तामाङ समुदायलाई अलिकति सचेत गराउन सकियो भने यिनै कुरा, खास गरी यो लागु औषधको कुरामा पनि बढी जस्तो समुदाय जोडिएको देखिन्छ। यस्तो सचेत गराउन सकिने खालका कार्यक्रमहरू चाहिँ तपाईँको पार्टीले ल्याउन जरुरी देखिन्छ। के के हुन सक्छ त त्यस्तो कार्यक्रम?
यसमा पहिलो चाहिँ हामी जनताकै बिचमा जान्छौँ, उहाँहरूको खास कुरो के हो हामी त्यो बुझ्छौँ।
अहिले यही यहाँ बसेर यही कुरा गर्ने भन्दा किनभने मैले कुनै कुरा बनाउन तर त्यो कुरा तपाईँले असहमत गर्नुहोला। त्यसले चाहिँ जे कारण के कारण त्यहाँ भइराखेको छ, त्यो कुराहरू उठिराखेको छ, उहाँहरूको रियल प्रब्लम के हो, उहाँहरूले के चाहनुहुन्छ। यदि म त्यहाँ रहँदै गर्दाखेरि, म त्यहाँ संसदमा प्रवेश गर्दै गर्दाखेरि, श्रम संस्कृति त्यहाँ जाँदै गर्दाखेरि श्रम संस्कृति धरानको मात्रै प्रतिनिधि होइन, सिङ्गो देशको प्रतिनिधि भएको कारणले गर्दाखेरि मकवानपुरको सवालमा हुन त फेरि यहाँ लेगलाइज गरेर पनि लाने विषयहरू उठिराखेको छ। अब यो कतिसम्म ऊ हुन्छ के छ यो त्यो कुराहरू उहाँहरूले उठाउनु, फेरि उहाँहरूले नै अहिले चाहिँ प्रशासन लगाएर त्यहाँको आम समुदायलाई दुःख दिएको कुराहरू देखिराखेको छ।
यसलाई कङ्ग्रेस एमाले नै उठाएको छ।
त्यसले गर्दाखेरि यसमा चाहिँ पहिला उहाँहरू बिचमै जाने, अब त्यसको रिप्लेसिङमा अरू उपायहरू, अरू जस्तै तपाईँ वैकल्पिक आम्दानीको माध्यमहरू छ भने त्यतातिर पनि ध्यान विचार पुर्याउने कुराहरूमा उहाँहरूलाई प्रत्यक्ष सहभागिता गराएर जे कुरो उहाँलाई ठिक लाग्छ त्यो कुरा अनुसार अगाडि बढ्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो श्रम संस्कृतिको हाम्रो अभियान पनि त्यही नै हो, जनताले प्रत्यक्ष सहभागिता गराएर।
अब पार्टीले यो 62वटा वडामध्ये केही केन्द्रहरू खोजेर केही ठुला आमसभाहरू गर्ने, मकवानपुरमा हर्क साम्पाङलाई ल्याउने त्यस्तो केही योजनाहरू छ तपाईँहरूको?
हाम्रो योजना अब तत्काल अहिले चाहिँ केही बनिहालेको छैन। अब क्रमसँगै अब यो निर्वाचनको आचार संहितालाई असर नपर्ने हिसाबले, कसैले असर नपर्ने हिसाबले हामीले त्यो सल्लाह गर्दैछौँ।
फागुन 4 गतेपछि
मेबी हामी हेटौँडाकै आसपास कुनै ठाउँमा सदरमुकामै केन्द्रित रहेर पनि गर्न सकौँला। अब भएन भने नि हामीले डोर टु डोर क्याम्पेन पनि चलाउँछौँ, जाने अभियानहरू त्यस्तो छ। पर्याय खण्डमा केही कुराहरू अपडेट आयो भने त म जानकारी गराउँला।
जस्तो अब ठुला पार्टी नेकपा एमाले पूर्व सांसदलाई उतारेको छ, नेपाली कङ्ग्रेसले पनि सत्तामै भएको बागमती प्रदेशको मुख्यमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारलाई उतारेको छ, हैन। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एकदम सामाजिक सञ्जालमा प्रभाव चर्को देखिन्छ, त्यसको तुलनामा तपाईँहरूको प्रचार अलिक कम कम हो कि जस्तो पनि देखिन्छ। कस्तो छ त गाउँमा जाँदा चाहिँ के भन्छ त जनताहरू? यो ठिक छ भन्छन्? श्रम संस्कृति पार्टीप्रतिको सहानुभूति कस्तो पाउनुहुन्छ जनताहरूसँग? तपाईँले त जनताको कुरा गर्नुभयो, तर जनताले चाहिँ तपाईँको पार्टीको कुरा कतिको गर्छन्?
यसमा अब जनताले चाहिँ पहिलो कुरा चाहिँ आश गर्ने हो। अझै जनतामा निराशा छैन, उहाँहरू अझै होप, अझै तपाईँ धेरै नै आशावादी देख्छु मैले। अब यसले गरेन यसले गर्छ कि भन्ने आशा चाहिँ मैले देखिराखेको छु। त्यसले गर्दाखेरि अहिले अब जहाँ हामी जान्छौँ त्यहाँ त्यो एक खालको के भएको छ भने अब नयाँलाई, त्यो पनि माटोलाई हामी एकचोटि हेर्नुपर्छ भन्ने कुरा छ। र मलाई विश्वास छ उहाँहरूले हामीलाई आफ्नो अमूल्य मत दिएर जिताउनु हुनेछ। त्यसले गर्दाखेरि हामी जहाँ जान्छौँ त्यहाँ राम्रै छ, सकारात्मक नै छ, सबै खुसी नै छ। एकचोटि चाहिँ हामी हेर्नुपर्छ भन्ने नै कुरा भइरहेछ। हुन्छ, आम मकवानपुरवासी, आम बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्ते। म युनेश लामा, मकवानपुर क्षेत्र नम्बर 2 को श्रम संस्कृतिको तर्फबाट को उम्मेदवार। तपाईँहरूको बिचमा अब म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरूको अत्यधिक बहुमत दिएर श्रम संस्कृतिको अञ्जलीको हातमा रहेको माटोलाई अत्यधिक बहुमत दिएर जिताइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रो पार्टीले हामीलाई विश्वास गरेर श्रम संस्कृतिले हाम्रो लागि 110 जना मध्येबाटै पहिलो नम्बरमा हाम्रो समानुपातिक उम्मेदवार पनि हामीलाई दिनुभएको छ। यो हाम्रो निम्ति एउटा सौभाग्यको विषय हो। त्यसमा तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको विश्वासमा, तपाईँहरूको चाहिँ यो विश्वासमा चाहिँ तपाईँहरूले भरपुर समर्थन अनि सहयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अनि एकचोटि अब अरूलाई धेरै हेऱ्यो, एकचोटि चाहिँ माटोलाई हेर्नुहोला। हस्, धन्यवाद, नमस्ते।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँले कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद छ। विशेष गरी रामकुमार सरलाई यो समय हाम्रो निम्ति आफ्नो बहुमूल्य समय, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यो समय दिनुभएको छ। तपाईँको यो न्युज च्यानल मार्फत पनि आम मकवानपुरवासीहरूलाई म यहीँबाट यही अनुरोध गर्न चाहन्छु कि एकचोटि तपाईँहरूले माटोलाई विश्वास गरिदिनु होला। तपाईँहरूको विश्वासमा हामी कुनै पनि कसुर बाँकी नराखिकन हामी अघि बढ्नेछौँ र तपाईँहरूको विचारलाई, तपाईँहरूको इस्युलाई हामी सदनसम्म लानेछौँ। त्यसको निम्ति हामी तपाईँसँगै रहेर, तपाईँहरूसँगै कुटो कोदालो गर्नेदेखि लिएर तपाईँहरूसँगै हरेक आउने विषयहरूमा जोडेर हामी तपाईँहरू सँगसँगै हातेमालो गर्नेछौँ। यसमा चाहिँ तपाईँहरूले आफ्नो राय सुझावहरू छ भने भन्नुहोला। अहिलेलाई चाहिँ तपाईँले आफ्नो अत्याधिक बहुमत दिएर हाम्रो माटो चुनाव चिन्ह अञ्जुलीमा चाहिँ माटो छ, माटो चुनाव चिन्हमा बहुमत दिएर विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, नमस्ते, विशेष गरी धन्यवाद छ सरलाई।
आज हामीले कुराकानी गऱ्यौँ श्रम संस्कृति पार्टी मकवानपुरका अध्यक्ष एवं मकवानपुर 2 का उम्मेद्वार युनेश लामा सिन्तानसँग। मकवानपुरमा यो पार्टी नयाँ पार्टी हो र मकवानपुरको दुवै क्षेत्रमा यो पार्टीले उम्मेद्वार उठाएको छ। 1 नम्बर क्षेत्रमा महिला उम्मेद्वार विद्या श्रेष्ठलाई उतारेको छ भने मकवानपुर 2 मा युनेश आफै पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँ उठ्नु भएको छ। कुराकानी हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद। हामीले विभिन्न पार्टीका उम्मेद्वारहरूलाई यसरी नै उहाँहरूको प्रतिबद्धता तपाईँहरू सामु पुर्याइरहेका छौँ। यो प्रश्न तपाईँहरूलाई सोध्न पाए हुन्थ्यो भन्ने लाग्छ भने यो भिडियो हेरिरहँदा कमेन्ट गरिदिनु सक्नुहुनेछ। हामी फेरि पनि सोध्नेछौँ। अन्य दलका उम्मेद्वारहरू पनि अब को कुरा सुन्न चाहनुहुन्छ, कोसँग कुरा भएको हेर्न चाहनुहुन्छ, त्यो पनि लेखिदिनु भयो भने हामी उहाँहरूलाई पनि स्टुडियोमा निम्त्याउनेछौँ। हामी आम निर्वाचन विशेष 2082 मा केन्द्रित रहनेछौँ। तपाईँ नवयुग अनलाइन टेलिभिजन हेरिरहनुहोला। म र मेरो टिमसहित हामी सबै बिदा माग्दछौँ। नमस्कार।